मान्य सदस्यहरू, माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खडक राज पौडेललाई माननीय सदस्यले सोध्ने प्रश्नको जवाफ दिन लागि रोस्टममा आउन आग्रह गर्दछु। मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य विष्णुबहादुर विश्वकर्मालाई आफ्नो प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्मान्य अध्यक्ष मार्फत माननीय मन्त्रीज्यूलाई म प्रश्न सोध्न चाहन्छु कि विक्रम सम्वत 2042 सालदेखि निर्माण सुरु भई करिब 42 करोडभन्दा बढी लगानीपछि 2080 फागुन 14 गते औपचारिक रूपमा उद्घाटन गरिएको कालीकोटको एकमात्र विमानस्थल सुनथराली विमानस्थलको वास्तविक प्रगति, सञ्चालनमा देखिएका अवरोध र नागरिक उड्डयन वाला निकायहरूले नियमित उडान सुचारू गर्न के कस्ता ठोस कदम चालिरहेका छन् र कहिलेसम्म नियमित सेवा सुरु हुने अपेक्षा गरिएको छ, स्पष्ट पार्न माग गर्दछु। धन्यवाद।
माननीय मन्त्रीज्यू।
सम्माननीय अध्यक्षज्यू, मान्य सदस्यहरू, प्रश्नकर्ता मान्यज्यू, कालीकोट सुनथराली विमानस्थलको कच्ची धावन मार्ग निर्माण सम्पन्न भई पहिलो पटक मिति 2073 साल माघ 29 गते तदनुसार 11 फेब्रुअरी 2017 मा तारा एयरलाइन्सको ट्विन अटर विमानबाट पहिलो पटक परीक्षण उडान सम्पन्न भएको र तत्पश्चात धावन मार्ग कालोपत्रे गर्ने कार्य आर्थिक वर्ष 2079-80 मा सम्पन्न भई मिति 2080 साल फागुन 13 गते पुनः दोस्रो पटक तारा एयरको ट्विन अटर विमानबाट सफलतापूर्वक परीक्षण उडान समेत सम्पन्न भइसकेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको स्वीकृत उडान तालिका अनुसार नेपाल वायुसेवा निगमले सुर्खेत कालीकोट सुर्खेत खण्डमा प्रत्येक हप्ताको मङ्गलबार र शनिबार उडान गर्ने अनुमति लिएको भए तापनि मुख्य रूपमा ल्यान्ड फ्याक्टर अर्थात् चल्तीको भाषामा भन्दा यात्रु सङ्ख्याको उपलब्धताको कारणले गर्दा उक्त विमानस्थलमा नियमित उडान सञ्चालन हुन नसकेको अवस्था छ। उक्त विमानस्थलमा नियमित उडान सञ्चालन सुचारू गर्नका लागि प्राधिकरणको पहलमा Nepal Airlines, Tara Air, Summit Air, Sita Air तथा कालीकोटका प्रतिनिधि समेतको उपस्थितिमा छलफल हुँदा तारा एयरले हप्ताको 2 दिन उडान सञ्चालन गर्न सहमति जनाए तापनि स्थानीय निकाय जोसँग छलफल भएको थियो, स्थानीय प्रतिनिधिहरूबाट निकायबाट यात्रुको सुनिश्चितता हुन नसकेकोले हालसम्म नियमित सेड्युल उडान हुन सकेको छैन। आगामी दिनमा स्थानीय तह र वायु सेवा सञ्चालकहरूबीच आवश्यक समन्वय भई नियमित यात्रुको सुनिश्चितता भएको खण्डमा त्यहाँ आवश्यक पर्ने प्राविधिक जनशक्ति, एटिसी, सञ्चार उपकरण लगायत अन्य प्राविधिक व्यवस्था मिलाउन नेपाल सरकार नेपाल नागरिक उड्डयन प्राधिकरणबाट प्रतिबद्धता भएको छ र नागरिक उड्डयन प्राधिकरणबाट सो प्रतिबद्धताको पत्र 2083 असार 11 गते चलानी नम्बर 4940 को पत्रबाट प्राप्त भएको बेहोरा पनि सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। धन्यवाद।
अब प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, म सम्माननीय अध्यक्ष महोदय मार्फत मन्त्रीज्यूलाई पूरक प्रश्न सोध्न चाहन्छु। सुनथराली विमानस्थल यसकारण पनि सम्झना गराइरहन्छ कि 2058 साल फागुन 11 गते दिउँसो निर्माण कार्य गरिरहेका ठेकेदार कुमार थापासहित धादिङ जोगीमारा रामेछाप दोलखा निवासी 30 जना मजदुर र कालीकोटवासी 6 जना मजदुर गरी 36 जना मजदुरहरूको नेपाली सेनाले मेसेकार गरेर एउटै चिहान बनाएको ठाउँ हो। यात्रु सुनिश्चितता नभएको भन्ने कुरामा सत्यता छैन। यसले सरकार समेतलाई गुमराहमा पार्नु हुँदैन। सत्य कुरा के हो भने त्यहाँ यात्रुको अभाव होइन कि प्राधिकरणले प्राविधिक नै पठाएन। केही समयको लागि खाली सिटमा रकम बेहोर्ने गाउँपालिकाले सहमति गर्दा समेत प्राविधिक पठाइएन किन? यो विडम्बना हो। सम्मान्य अध्यक्षज्यू मार्फत कालीकोट जिल्लाका जनताहरूले माननीय मन्त्रीज्यूलाई सोध्न चाहन्छन् कि कालीकोटवासीले सोधेका छन् कि अबको कुन महिना कति गते कति बजे सुनथराली विमान जहाज अवतरण हुन्छ? धन्यवाद।
माननीय मन्त्रीज्यू।
सम्माननीय अध्यक्षज्यू, प्रश्नकर्ता मान्यज्यू, सुनथराली विमानस्थलको दारुणिक इतिहासको बारेमा सदन मार्फत जानकारी गराइदिनु भएकोमा म हजुरलाई धन्यवाद पनि दिन चाहन्छु। इतिहास जतिसुकै अप्ठ्यारो दारुणिक रहे तापनि विमानस्थल सञ्चालनका समस्याहरूमध्ये सबैभन्दा मुख्य समस्या भनेकै यात्रु सङ्ख्याको अभाव रहिआएको छ। नेपालमा करिबन टोटलमा इन टोटल 55वटा विमानस्थलहरू छन्, जसमध्ये 34वटा विमानस्थलहरू अपरेसनल अर्थात् सञ्चालन योग्य छन्, 21वटा चाहिँ नन अपरेसनल छन् र अधिकांश पहाडी क्षेत्रको विमानस्थलहरूबाट आउने रिपोर्टहरू, हामीलाई प्राप्त रिपोर्टहरूमध्ये पहिलो कारणको रूपमा चाहिँ यात्रु सङ्ख्याको अभाव नै देखाउने गरिएको छ। त्यसको मुख्य कारणको रूपमा चाहिँ बसाइसराई रहनु र गाउँ गाउँमा बाटोको उपलब्धता पनि बढ्दै जानु र सडक सुविधा यता हवाई भन्दा अलि सस्तो पनि रहनुको कारणले गर्दा त्यो यात्रु सङ्ख्याको कम भएको हामीलाई जानकारी आइरहेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणबाट प्राप्त जवाफ अनुसारले प्राविधिकहरू चाहिएको खण्डमा र त्यहाँ नियमित रूपमा उडान हुन सक्ने गरी प्यासेन्जरको यात्रु सङ्ख्याको उपलब्धता, न्यूनतम यात्रु सङ्ख्याको उपलब्धता भएको खण्डमा हामीले प्राविधिक जनशक्ति र उपकरणहरू त्यहाँ अवश्य पनि पठाउनेछौँ र त्यसको हामीलाई कुनै प्रकारको कमी नरहेको, क्यानमा उपकरण र जनशक्तिको कमी छैन, तर सञ्चालनमै नभएको ठाउँमा पठाएर फेरि त्यत्तिकै राखिरहनुभन्दा हामीले अरू सञ्चालन भइरहेका ठाउँमा पठाइरहेको बेहोरा पनि सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। धन्यवाद।
अब माननीय मन्त्रीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।